यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार अनि जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले मुलुकको विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, भौतिक, ऐतिहासिक विषयवस्तुहरूमा र यदाकदा आध्यात्मिक र धार्मिक सवालहरूमा र समय र परिस्थिति अनुसार राष्ट्रिय र अन्तर्राष्ट्रिय अवस्था र परिस्थितिको बारेमा समेत आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। यसै सन्दर्भमा आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक, महाधिवेशन, निर्वाचनको तयारी, विशेष महाधिवेशन लगायतका सवालहरू पेचिलो ढङ्गले अगाडि बढिरहेका छन्। तर केन्द्रीय कार्य समितिको बैठक करिब करिब तिहार र छठ बिदालाई कटाएर झन्डै एक महिनादेखि लगातार बसिरहेको छ र यो बैठकले महाधिवेशनको निर्णय गर्न सकिरहेको छैन। यसले कार्यकर्तामा एउटा अन्यलता, जिज्ञासा र केही नैराश्यता प्रदान गरिरहेको छ। तर पार्टी सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएको पनि आज एक महिना पुरा हुँदैछ। गएको 28 गते उहाँले दिनुभएको थियो भने आज 27 गते केन्द्रीय कार्य समितिको बैठक फेरि बस्दैछ। मैले यहाँ भन्न खोजेको कुरा के भने यति बेला नेपाली काङ्ग्रेसभित्र महाधिवेशन गरेर चुनावमा जाने कि चुनाव गरेर महाधिवेशनमा जाने भन्ने विषयवस्तु कुरा पेचिलो रूपमा उठिरहेको छ। 2488 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन गरेपछि मात्रै चुनावमा जानुपर्दछ र महाधिवेशन यदि गर्न नसकिने, नमिल्ने, नभ्याइने हो भने विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण सहित जनतामा नयाँ एजेन्डा, नयाँ कार्यक्रम, नयाँ नीति र नयाँ दृष्टिकोण लिएर जानुपर्छ भन्ने स्पष्ट मार्गचित्रसहित हामीहरूले 2488 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू जसमा म आफू पनि सामेल छु र हामीहरूले दर्ता गराएका छौँ। तसर्थ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक सम्भवतः आज पदाधिकारीहरूले बोल्ने क्रम सुरु भएको छ र आज पदाधिकारीले बोलिसक्नु भएपछि बैठक समापनतर्फ जाँदैछ भन्ने मेरो अनुमान र बुझाइ छ। केन्द्रीय समितिको बैठकले अब महाधिवेशनको बारेमा यकिन निर्णय गर्नै पर्दछ र गर्नेछ। महाधिवेशन निर्वाचन अगाडि महाधिवेशन गर्नुपर्छ भन्ने कुरामा लगभग केन्द्रीय कार्य समितिमा बहुमत समर्थन र सहमति आइसकेको, धारणा आइसकेको मैले बुझेको छु। तसर्थ केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशनलाई टार्ने, विशेष महाधिवेशनलाई छल्ने, विशेष महाधिवेशनलाई धकेल्ने कुनै पनि ठाउँ छैन, आधार छैन, कारण छैन र देखिँदैन। विशेष महाधिवेशन अवश्यम्भावी छ, अनिवार्य छ। विशेष महाधिवेशनको अब विकल्प छैन। यदि केन्द्रीय समितिले पौष महिनासम्ममा सम्पन्न भइसक्ने गरी केन्द्रीय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेर अगाडि बढेर क्रियाशील सदस्यता वितरण र नवीकरणलाई फास्ट ट्र्याकमा सम्पन्न गर्दै केन्द्रीय महाधिवेशनको कार्यतालिका ल्याउँछ भने विशेष महाधिवेशनको सान्दर्भिकता नरहन सक्छ। त्यो एउटा तथ्य हो। तर विशेष महाधिवेशनको कार्यतालिका पनि नल्याउने, महाधिवेशनको कुनै प्रारम्भ पनि नगर्ने र महाधिवेशन पौषभित्र सम्पन्न गर्ने कुनै प्रतिबद्धता र निर्णय नगर्ने हो भने विशेष महाधिवेशनको अनिवार्यता, अपरिहार्यता र त्यसको गाम्भीर्यतालाई कसैले रोक्न सक्दैन। विशेष महाधिवेशनले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ एजेन्डा र नयाँ दृष्टिकोण सहित नेपाली काङ्ग्रेसलाई मुलुक र जनता समक्ष, नेपाली जनताको घर आँगनमा बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, जेएनजी पुस्ताको आन्दोलनले उठाएको चाहना, भावना र दृष्टिकोणलाई बोक्न सक्ने काङ्ग्रेस, जेएनजी पुस्ताको आन्दोलनलाई आत्मसात गरेर त्यो आन्दोलन उठाएका मागहरूलाई सम्बोधन गर्न सक्ने काङ्ग्रेस लिएर नेपाली जनताको घर दैलोमा पुग्नेछ भन्ने मैले विश्वास गरेको छु र मैले त्यही बाचा, प्रतिबद्धता र अभियानमा म आफू दृढ छु, प्रतिबद्ध छु। हस्त यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। पुनः यहाँहरू सबैमा हार्दिक जय नेपाल।